र दर्शकवृन्द, अहिले जी न्युजमा हामी तपाईँहरूलाई ओद्लाबारीबाट सिधा प्रसारण गरिरहेको छौँ र गत 25 डिसेम्बरको दिन जस्तो प्रकारले हाम्रो गिन्नी विश्वकर्मा एउटा नाबालिकामाथि यहाँनिर ओद्लाबारीको मानाबारी चिया बगानमा जस्तो प्रकारको एउटा घिनौना हरकत भएको थियो, नानीलाई ग्याङरेप गरिएको थियो, त्यस पश्चात नानीको निर्मम हत्या गरिएको थियो, नानीको शरीरको अङ्गहरू छतमा पुरा विच्छिन्न भएको अवस्थामा पाएको थियो। यस्तो एउटा जुन उत्तर बङ्गालमा यो पहिलो घटना हो र यो एकदम निन्दनीय घटना छ र यसको अहिले व्यापक प्रतिवाद भइरहेको छ, चौतर्फी प्रतिवाद, दार्जिलिङ पहाड तराई डुवर्समा यो घटनाको अहिले प्रतिवाद भइरहेको छ र यसमा हाम्रो पश्चिम बङ्गाल अनुसूचित जाति बोर्डका हाम्रो भाइ पनि हुनुहुन्छ यकिनज्यू है, र तपाईँलाई पनि हाम्रो एजी न्युजमा स्वागत छ। र उहाँहरूले नानीको न्यायको निम्ति पहिलो दिन दोस्रो दिनदेखि नै यसमा लागि परेका छन् र आउनुहोस्, उहाँहरूसँग केही शब्द बात मार्नेछौँ। र तपाईँलाई एजी न्युजमा स्वागत छ।
नमस्कार।
र बहिनीको अब कस्तो प्रकारले निर्मम हत्या भएको छ सबैले देखिरहेको छ है। यसमा चाहिँ एउटा एकछिन यहाँ काम हुँदैछ। यसमा चाहिँ अब कस्तो प्रकारले चाहिँ अब बहिनीलाई न्याय दिलाउनु सकिन्छ, तपाईँहरूले के कस्तो योजनाहरू बनाउनु भएको छ? किनभने आजसम्म यतिका दिन बितिसक्दा पनि पुलिस प्रशासनबाट कुनै कार्य भएको देखेको छैनौँ हामीले है।
र हामी अस्ति पनि रेलवे यो जति पनि गिन्नीको जति पनि पेपर्स एन्ड डकुमेन्ट्स हुँदैछ, यो जुन चाहिँ रेलवेबाट ल्याएको छ, यो रेलवे प्रशासनकोमा छ, यो माल थाना माल आइसीकोमा छैन, यो रेलवे प्रशासनकोमा छ। रेलवे प्रशासनलाई हामीले अस्ति पनि म आफै गएर उहाँहरूलाई टाइम दिएको थिएँ 10 दिनको,
अलिक अनुहार हुन्छ होला।
जहाँ कि उहाँहरूसँग हामीले कोअर्डिनेसन गर्दाखेरि बडाबाउले स्वयं मलाई गिन्नीको छिटोभन्दा छिटो हामी गर्छु, पोस्टमार्टम रिपोर्ट आओस् भन्दै थियो। तर आजसम्म पनि भिक्टिमले मुख खोलेको छैन परिवारले न्याय पाएको छैन, प्लस यो जुन चाहिँ यो हत्याराहरू छ यिनीहरूलाई दुईटालाई पक्रेर मुख खोलेको छैन भन्दैछ। अब यो चाहिँ के हो हामी बुझेको छैन। तर अहिले यो भिड यहाँ जति पनि छ पहाड तराई अनि डुवर्सबाट जति पनि आउनु भएको छ, हामीले एचडी च्यानलबाट आज हिजो पनि मैले सबैलाई आह्वान गरेर आइदिनु भएको, सबैलाई धन्यवाद। र आज मात्रै होइन गिन्नीको, आज मात्रै र्याली गरेर आज मात्रै क्यान्डल बालेर होइन, म निरन्तरता नै दिइरहेको हुन्छु। अगर गिन्नी विश्वकर्माले न्याय पाउनु सकेन र न्यायमा यो इन्भेस्टिगेसनमा कमी कमजोरी भने माल बजारको जुन चाहिँ स्टेसन छ, माल स्टेसन, त्यसमा मेरो आमरण अनसन स्टार्ट हुन्छ। पहिला रिले अनसन गर्छु, त्यसको बादमा म आमरण अनसन बस्नु म रेडी छु।
र जस्तो प्रकारले अब भारतको अन्य प्रान्तहरूमा पनि हामीले यस्तो खालको बलात्कार र निर्मम हत्याहरू हामीले देख्दै आएका थियौँ है, पहिलादेखि नै बिहारहरू भयो, दिल्लीतिर। तर आज नर्थ बेङ्गालमा हाम्रो गाउँ हाम्रो घर आँगनमा यो हत्याहरू अहिले यो काण्डहरू हुन थाल्यो है। यो एउटा दुःखद दुर्भाग्यपूर्ण कुरो हो। र यसमा अब जस्तो प्रकारले जनसाधारणले दिल्लीमा पनि हत्या हुँदाखेरि हामीले गाउँ गाउँमा पनि क्यान्डलहरू बालेको थियौँ, तर आज हाम्रो गाउँ ठाउँकै नानी जसरी अब गिन्नी विश्वकर्माको यो हत्या भएको छ, त्यसमा अब सम्पूर्ण क्षेत्रबाट स्थानीयहरूले सहयोग गरेको जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, जब जब हामीले पनि एचजी न्युजले तपाईँहरूले जुन चाहिँ कभरेज गरिदिनु भयो, म आन्तरिक हृदयबाट र परिवारको पक्षमा म छु र परिवारको पक्ष साथै मेरो पक्ष, हाम्रो सङ्गठनको पक्ष, सम्पूर्ण पहाडको पक्षबाट एचजी न्युजलाई पहिला धन्यवाद दिन चाहन्छु। सबै तपाईँको न्युज हेरेर आउनुभएको महानुभावहरू छ र निर्भया भयो, हतरास भयो, हामीले टिभीमा ठुलो ठुलो मिडियाले देखाएर देशभरि नै विरोध भएको थियो। यो चिज पहाड र डुवर्स भन्ने पहाडका हाम्रा लिडरहरू छन् जसले चाहिँ पहाड पनि हाम्रो हो, डुवर्स पनि हाम्रो। आज सायद कुनै लिडरको हामीले त्यस्तो चाहिँ त्यसमा चाहिँ हामीलाई अलिकति मन दुख्छ के यो नानी सेड्युल कास्ट भएर हो भन्ने पनि मलाई लाग्छ काहीँ कतै। र हामी आज उभिएका छौँ र उहाँहरूले बुझिदिनु भयो भने मैले सुन्दैछु, हामीले कालिम्पोङको धेरैवटा लिडर्स जहाँ कि मैले कालिम्पोङको विधायक जस्तोसँग म बात गरेको छु र उहाँहरूको खबर अनुसार उहाँहरूले अहिले 4 बजी क्यान्डल गरिदिने कालिम्पोङ अनि पेदुङमा, मिरिकमा पनि हाम्रो साथीहरूसँग बात भइसकेको छ, दार्जिलिङमा पनि। हेर्नुहोस्, मिडियाको दाजुभाइहरूले यसलाई देखाइदिनुपर्छ। दिल्लीमा भएको काण्ड, युपीमा भएको काण्डमा हाम्रो यहाँको क्यान्डल बाल्छ, हाम्रो गाउँ बस्तीमा क्यान्डल बाल्छ भने यो त हाम्रो छोरी चेली हो, यो गिन्नी विश्वकर्मा पहाडको चेली हो, यो गिन्नी विश्वकर्मा गोर्खा चेली हो, उसको न्याय पाउनै पर्छ। मलाई आशा गर्छु कि सम्पूर्ण पहाड अनि तराई डुवर्सका जति पनि लिडर्सहरू छ यो केसलाई एकदमै अगाडि निरन्तरता लिएर नै यो केसलाई दोषीलाई ह्याङ गर्नुपर्छ, फाँसी गर्नुपर्छ। पुलिसले भेट्यो भने जुन चाहिँ यो काण्डमा एन्काउन्टर भएको थियो त्यो हिसाबले गर्नुपर्छ। यहाँ पनि त्यहाँ पनि 4 जना थियो भने यहाँ पनि 4 जना छ।
हामी उसको अगर प्रशासनले, मैले तपाईँलाई बारम्बार भन्दैछु, अगर प्रशासनले गिन्नी विश्वकर्माको इन्भेस्टिगेसनमा कुनै पनि कमी कमजोरी आउँछ भनेदेखिलाई माल स्टेसनको अगाडि धरना दिनु म रेडी छु। यति मैले प्रशासनलाई भनिसकेको छु र मुख्यमन्त्री ममता ब्यानर्जी दिदीसँग पनि हामीले कागजपत्र गरि नै रहेको छौँ, जहाँ कि हाम्रो इन्टरनल सोर्सबाट म धन्यवाद दिन चाहन्छु बिन्नी शर्मा सरलाई, उहाँको माध्यमबाट पनि धेरै हामीले कागजपत्र कलकत्तामा के गर्नुपर्ने कसो गर्नुपर्ने, हिजो म तपाईँसँगै फोनमा गर्दाखेरि मिडियालाई लाइभ गरेर नै लाने कलकत्तामा कहाँ जाँदो रहेछ, कानुन मन्त्रीलाई हामी दिन्छौँ यो चिजको, यो के कानुन हो हामी सोध्छौँ उहाँलाई, के इन्भेस्टिगेसन हो हामी सोध्छौँ। र बिन्नी शर्मा दाजुलाई पनि च्यानलको माध्यमबाट धन्यवाद, कालिम्पोङ विधायक र अहिले सुन्दैछु हाम्रो विमल गुरुङ दाजुले पनि धेरै समर्थकहरू यहाँ पठाइदिनु भएको छ, उहाँलाई पनि धन्यवाद। अनित दाजुले पनि पठाइदिनु भएको रहेछ, मैले हेर्दै थिएँ साथीहरूलाई, सबै सबै लिडरलाई धन्यवाद। आजै पनि अब तपाईँको सपोर्ट मात्रै होइन, सपोर्टर्स मात्रै होइन, तपाईँहरू पनि गोर्खा लिडर्स पनि स्वयं चाहिँ यो भूमिमा आएर गिन्नीको निम्ति बोलिदिएको हुनुपर्छ भन्ने म उहाँहरूलाई पनि यही निवेदन गर्न चाहन्छु।
र जस्तो प्रकारले अब हाम्रो गिन्नीको यहाँनिर मानाबारीमा हत्या र रेप भएको छ, यो एउटा दुर्भाग्यपूर्ण घटना हो र यो हाम्रो उत्तर बङ्गालको निम्ति नै एउटा पहिलो, सबैभन्दा पहिला घटना हो है यस्तो खालको घटना। र यसमा अब जुन यो आजको मानाबारीको केस छ, यसमा चाहिँ यो जुन जीआरपी र डब्लुबिपी भन्ने कुरोहरू चाहिँ अलिकति स्पष्ट भएको छैन, यो चाहिँ के हो अलिकति बताइदिनु।
हेर्नुहोस्, मैले पनि यो बुझेको थिइनँ। जब चाहिँ म पुलिसकोमा गएँ माल थानामा, माल थानाले भन्यो कि उहाँको डेड बडी चाहिँ रेलवेको लिकमा फ्याँकिदिएको थियो, ताकि त्यो डेड बडीलाई जसले चाहिँ उठायो त्यो चाहिँ यो हाम्रो आरपिएफ जो चाहिँ रेलवे पुलिसले उहाँहरूले उठाइदिनु भएको रहेछ। यो अन्डर चाहिँ उनीहरूको इन्भेस्टिगेसन जो चाहिँ आयो दिएको छ हामीलाई, रेलवेकै आयो दिएको छ, जो चाहिँ माल थानाको माल स्टेसनको बडाबाउ हुनुहुँदो रहेछ। र पुलिस स्टेसनले कुनै पनि कम्प्लेन लिनु सकेन र रिसिभ मात्रै गरिदिनु भएको छ, किनभने यो रेलवेको जुरिडिक्सनमा भएको कुरा चाहिँ रेलवेले नै मिलाउँछ अरे, ताकि जस्तै रेलवेदेखि बाहिरको घटना छ भने उहाँहरूले पुलिसको मद्दत लिनु सक्छ भन्ने चाहिँ हामीले पायौँ। र आयोलाई पनि हामीले स्पष्ट भनिदिइसकेका छौँ, यो 100% हो, यो सबै मान्छेलाई थाहा छ, यो रेप एन्ड मर्डर हो। अब यहाँ त अचम्मै कुरा पनि छ, कुराहरू सुन्दै थियौँ हामीले सुसाइडको, सुसाइड गर्दाखेरि दुईजना आसामी कसरी पक्रिन्छ यो कुरा पनि हुँदै थियो। हेर्नुहोस्, धेरै सुन्दैछौँ हामीले र पोस्टमर्टम रिपोर्ट हामीले पर्खिरहेका छौँ। र बडाबाउसँग आज म आफै पनि जान्छु र कतिजना लिडर्सहरू आउनु भएको छ, हाम्रो अग्रजहरू हुन्छ हाम्रो समाजको, गोर्खा समाजको सबैहरूलाई लिएर हामी माल थाना ए माल सरी यो रेल स्टेसन जान्छौँ। मालको रेल स्टेसनमा गएर उहाँले दुईजना पक्राउ परेको के मुख खोलेको छ, के भनेको छ उहाँले, उहाँले दुई शब्द त परिवारलाई भनिदिनुपर्छ। आज गिन्नी एक्लै छैन, गिन्नीको परिवार मात्रै छैन, गिन्नीको निम्ति सम्पूर्ण पहाड अनि डुवर्सका गोर्खाहरू छन्। यो चाहिँ तपाईँहरूले बुझेर नै इन्भेस्टिगेसन गरिदिनुहोस् भनेर हामी उहाँलाई भन्छौँ।
र तपाईँको अब गिन्नी विश्वकर्मा जस्तो प्रकारले निर्मम हत्या भएको छ, एउटा क्रुसियल ब्रुटल किलिङ भन्छ होइन यसलाई, र यो जुन यसको बलात्कारीहरूलाई चाहिँ तपाईँलाई के लाग्छ, कस्तो खालको सजाय दिनु पर्यो ताकि भविष्यमा गएर हाम्रो यो उत्तर बङ्गालमा चाहिँ हाम्रो पहाड तराई डुवर्समा चाहिँ कसैले पनि सपनामा पनि नसोचोस् कि यस्तो बलात्कार, यस्तो निर्मम हत्या गर्नु भनेर, उनीहरूलाई चाहिँ के दण्ड दिए चाहिँ ठिक हुन्छ, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, सायदै यो चिजहरू यो हत्या गरेर रेप गरेर मर्डर भन्नु उत्तर बङ्गाल मात्रै नभएर सम्पूर्ण बङ्गालभरि नै पहिलो चोटि होला यो। यो हाम्रो अनरेबल चिफ मिनिस्टरले, बङ्गाल सरकारले वुमनको निम्ति, केटीको निम्ति धेरै कानुनहरू बनाएर उनीहरूको सेफ्टीको निम्ति धेरै फोर्सेसहरू तयार गरे, तर आज नर्थ बेङ्गलमा यस्तो खालके हुँदैछ, यो बहुत दुःख लाग्दो कुरा हो। र तपाईँले भन्नुभएको जस्तै बङ्गालभरि नै यो पहिलो केसेस हो। यस्तो जुन चाहिँ यो दोषीहरू छ यस्तोहरूलाई हामीले छोड्यौँ भनेदेखिलाई भोलि उनीहरूलाई खाने बाघले हामीलाई पनि खान्छ। यिनीहरूलाई ह्याङ गर्नुपर्छ, यिनीहरूलाई झुन्डाउनुपर्छ, यिनीहरूलाई मार्नै पर्छ, यिनीहरूलाई मार्नुपर्छ ताकि अरूले एटेम्प्ट नगरोस्। हामी यही चाहन्छौँ।
हुन्छ, thank you for talking AG News. र तपाईँको नाम?
मेरो नाम सन्दीप कालीकोटे, म बिवाइए विश्वकर्मा युथ एसोसिएसनको एजिएस हो। र आज
तपाईँको चाहिँ यो जुन निर्मम हत्या भएको छ हाम्रो नानी, एउटा नाबालिका माइनर है, 17 वर्षीय गिन्नी विश्वकर्माको 25 तारिक डिसेम्बरको राति, र यो हत्याकाण्डलाई तपाईँले अब यस्तो नजिकबाट हेर्नुभएको छ है, र यसमा चाहिँ कस्तो प्रकारको यहाँनिर अलिकति अब यो केसमा चाहिँ ढिलाइ भएको छ है, आज 2 तारिक फरवरी बितिसक्दा पनि दुईजनालाई पक्राउ गरे तापनि कुनै प्रकारको यहाँनिर हामीले यसको प्रतिक्रिया देख्न सकेको छैनौँ। हामीले बारम्बार पुलिस प्रशासनलाई सोध्न चाहन्छौँ, आरपिएफहरूलाई सोध्न चाहन्छौँ, तर कसैले पनि मुख खोल्न राजी छैन।
यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यसको लागि चाहिँ हेर्नुहोस्, अब उहाँहरूले भन्नुहुँदैछ पोस्टमर्टम रिपोर्ट जब आउँछ त्यहाँदेखि मात्रै पत्तो लाग्छ भन्ने कुराहरू उहाँहरूले गर्नुहुँदैछ होइन। अब जे गरेर भए पनि, जसो गरेर भए पनि उहाँले चाहिँ न्याय चाहिँ पाउनै पर्यो होइन। हामी सम्पूर्ण विश्वकर्मा युथ एसोसिएसन र प्लस हाम्रो बोर्डका हाम्रो भाइस चेयरम्यान याकिन लामिछानेसँग म आज सङ्गठनको एउटा हिसाबले आएको, उहाँले न्याय पाउनै पर्छ, यो कुरामा एकदमै न्याय पाउनै पर्छ।
गिन्नीको न्यायको निम्ति चाहिँ अब तपाईँहरू हामीहरू जस्तो जहाँ जुनै हदसम्म जानु पर्यो गर्नुहुन्छ?
हामी गर्नु लागि हामी रेडी छौँ। हामी बिवाइए, पुरा बिवाइए, सम्पूर्ण हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्टको सम्पूर्ण बिवाइए हामी झर्नु लागि रेडी छौँ र आमरण अनसन बस्नु लागि पनि हामी रेडी छौँ यसमा।
हुन्छ, हुन्छ, thank you, thank you for talking AG News. र दर्शकवृन्द, यहाँनिर अहिले जस्तो प्रकारले हामी यहाँ विभिन्न समाजसेवीहरू, अरे हुन्छ, यहाँ हामीसँग भाइहरू पनि हुनुहुन्छ है। नमस्ते है, तपाईँको शुभ नाम?
म दिप थापा, म कालिम्पोङबाट है। र यो आज जुन चाहिँ घटना घटेको थियो, त्यसको प्रतिवादमा मैले पनि एउटा आफ्नो अंशग्रहण गर्न मैले मौका पाएँ। मेरो बहिनीको लागि, मेरो चेलीको लागि है, मैले यहाँ आएर उसले न्याय पाउनुपर्छ भन्ने जुन चाहिँ सोच लिएर आएको थिएँ र यहाँ हजारौँ युवाहरू, हजारौँ युवतीहरू, हजारौँ आमा बाबुहरूले जुन चाहिँ गिन्नी विश्वकर्मा बहिनी छ, उसको न्यायको लागि है, जुन चाहिँ एउटा प्रार्थना स्वरूप यहाँ आज ग्राउन्डमा ओर्लिएको छ है, यसलाई चाहिँ अब एउटा प्रशासनले एकदमै राम्रो प्रकारले लिएर झट्टभन्दा झट्ट आरोपीहरूलाई पक्राउ गरेर उहाँहरूलाई एउटा सजाय दिने कार्य गर्छ भन्ने हामीले आशा साँचेको छौँ।
र तपाईँ यति यति टाढो कालिम्पोङबाट आउनुभयो है, र तपाईँलाई पनि एचजी न्युज धेरै धेरै धन्यवादी छ हो, किनभने तपाईँहरू जस्तै महानुभाव युवाहरू हामीलाई चाहिन्छ आजको दिनमा। किनभने हाम्रो एउटा चेलीको यहाँनिर निर्मम हत्या र यस्तो एउटा कुकर्म भएको छ, यसको हामीले चौतर्फी खण्डन गर्नुपर्छ र अहिले गएर पहाड तराई डुवर्समा यसको व्यापक प्रतिवाद पनि भइरहेको छ। र यसको लागि चाहिँ तपाईँ आफ्नो एउटा एज अ युथको नाताले तपाईँ जति पनि अहिले भ्युवर्सहरू घरमा बसेर हेर्नुहुँदैछ, युवा युवतीहरू अझै कतिजना घरमा हुनुहुन्छ होला है, बसिरहनु भएको छ, उनीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ यति नै भन्छु, अब निर्भया काण्ड भयो, हामीले टिभीमा हेरेको थियौँ, आरुषि हत्याकाण्ड भयो, टिभीमा हेरेको थियौँ, तर आज चाहिँ हाम्रो घर आँगनमा हुँदाखेरि अब चाहिँ हामी सचेत हुनु पर्यो। के कारणले चाहिँ यो प्रकारको मानसिकता बोकेर हवानहरू चाहिँ आजको दिनमा यो समाजमा हिँडिरहेको छ, यस्तो व्यक्तिहरूदेखि हामी कसरी बाँच्नुपर्छ भन्ने एउटा काउन्सिलिङ प्रोग्रामहरू पनि अब हामीले गाउँ समाजमा गर्नुपर्छ जस्तो लाग्छ। र हाम्रो चेलीबेटीहरूलाई विशेष गरी है, उहाँहरूले जतिको अब जुन प्रकारले राम्रो सोचे तापनि उहाँहरूमाथि जुन प्रकारको यो प्रकारको अन्याय, हेर्नुहोस्, यो घटना दिल्लगी घटनै होइन, यो खालि बलात्कार मात्र होइन, त्यहाँसम्म सीमित थिएन, त्यहाँबाट यस्तो प्रकारको हत्या भएको छ। कुनै पनि आमा बाउले, कुनै पनि माइतीले त्यो छोरीको त्यो दुर्दशा हेर्नु सक्दैन थियो। यो एकदमै अमानवीय घटना, जुन चाहिँ घटनालाई चाहिँ हामीले मात्र होइन, सम्पूर्ण पहाडले, तराईले, डुवर्सले यसको प्रतिवाद जनाइरहेको छ। हामी धन्यवाद दिन्छौँ ती व्यक्तिहरूलाई जसले सचेतना फैलाउनको लागि अगाडि आइरहनु भएको छ। जस्तो आज हेर्नुहोस्, विभिन्न प्रकारको क्लब, अर्गनाइजेसनहरू, राजनीतिक दलहरू आउनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन्छौँ। कारण हामीले यो प्रकारको घटनादेखि बचाउनु यदि हामीले समाजमा केही हामीले काम गर्न सक्यौँ भने त्यो चाहिँ भोलिको दिनमा गएर लेखिन सक्छ भन्ने चाहिँ मलाई भान हुन्छ। धन्यवाद।
Thank you, thank you for talking AG News. र यकिनज्यू है, यो घटना विषयमा तपाईँले अझै विस्तृत अलिकति जानकारी गराइदिनुहोस् न।
सम्पूर्ण यही भन्नु चाहन्छु, जति पनि आज आउनु सक्नु भएन हगि, यहाँनिर जो जो आउनु सक्नु भएको छैन, घरमै जति घरमै हेरेर नै उहाँहरूले बसिरहनु भएको छ, जहाँबाट पनि हेरेर बसिरहनु भएको छ, यहाँ उपस्थिति हुनु भएको छैन। भ्युवर्सहरू जति पनि हुनुहुन्छ, उहाँहरूले पनि घरमै बसेर पनि यो न्युज जति पनि हुँदैछ, यसलाई लाइक, यसलाई सेयर गरेर संसारभरिकै कुना कुनामा बसेको गोर्खाको घर घरमा पुगोस् भन्ने हामी यही चाहन्छौँ। सम्पूर्ण भ्युवर्सहरूलाई हामी यही भन्छौँ कि जुन चाहिँ हाथरस र निर्भयाको जुन चाहिँ खालके स्पिरिट थियो, जुन चाहिँ खालके एउटा यो खालके वेभ क्रिएट भएको थियो एउटा संसारमा र सरकारमा दबाब भएको थियो, त्यस्तो नै हाम्रो गोर्खा सन्तानको एकता देख्ने बेला यो बेला आएको छ। गोर्खा लिडर एकता हुने बेला आएको छ, गोर्खा समाज एकता हुने बेला आएको छ। यहाँ पनि हामी चुक्छौँ भनेदेखिलाई हामी जिन्दगीभरि चुकेका हुन्छौँ। र भ्युवर्सहरू नै हुनुहुन्छ, जति पनि सेयर गरेर कुना कुनासम्म फेरि पनि घरमै बसेर भए पनि तपाईँले यति गिन्नीको निम्ति एउटा सेयर ताकि एउटा गोर्खाले चाल पाउने र सरकारलाई दबाब हाल्नुको लागि सेयर गर्ने हुन्छ भने म आशा गर्दछु।
हुन्छ, धन्यवाद, धन्यवाद। र सही कुरा हो दर्शकवृन्द, र हजुरहरू जति पनि अहिले हाम्रो च्यानलहरू एचजी न्युज हेर्नुहुँदैछ र कृपया तपाईँहरूले पनि गिन्नीको निम्ति, गिन्नीलाई न्याय दिलाउनको निम्ति, गिन्नीको न्यायको निम्ति तपाईँहरूले कृपया यो न्युजहरूलाई तपाईँहरूले हरेक जनालाई सेयर गरिदिनु होला। यो गिन्नीको निम्ति यो र यहाँ देख्नुहुँदैछ तस्बिरमा गिन्नी हाम्रो गोर्खे चेली एउटा नाबालिका, 17 वर्षीय नाबालिका जस्तो प्रकारले उसको यहाँ निर्मम हत्या भएको छ। यो एउटा तपाईँको नाम के बहिनी?
मेरा नाम नेहा है और मैं बोलना चाहती हूँ, जिस प्रकार इस लड़की का हत्या किया गया, रेप केस में रेप कर दिया गया, वैसे हम जैसे किसी भी लड़की को ऐसा ना किया जाए, हमें इंसाफ चाहिए।
Thank you. आपका नाम?
मेरा नाम नेहा उरांव।
कहाँ है आपका घर?
मैं मेटली से हूँ।
Metli. Thank you, thank you for talking AG News.
मेरा नाम है दीपशिखा लोहार, मैं एलनबाड़ी से आई हूँ। ये लड़की के जितना ये रेप केस हुआ है, ये लड़की का इंसाफ भी चाहिए। जितना इसका परिवार का जितना दुख उठा, ये लड़का के कोई लड़का के इसको भी इंसाफ चाहिए। जितना लड़की है सब लोग आवाज उठाए कि ये लड़की का जितना भी बलात्कार हुआ है ये किसी का ऊपर भी ना हो, और जितना ये लड़की का जितना दुख पहुँचे ये लड़का का भी दुख पहुँचे, लड़का को फांसी पहुँचे। हम लोग जितना कोई आया सब लोग हम बोलेंगे कि ये लड़की का कोई भी केस का इंसाफ मिलेगा तो मिलेगा। और हम कुछ बोलेंगे।
Thank you, thank you for talking AG News. र बहिनी, हजुर, तपाईँको शुभ नाम?
सृजना लामा हो। अनि हामी ओत्लाबारीबाट आएका छौँ। अनि हामी यहाँ केही पनि चाहँदैनौँ, बस गिनी विश्वकर्मा बहिनीको न्याय चाहन्छौँ। यसरी ऊ कुकुर बिरालोको बच्चा होइन कि जसरी उसलाई रेप गर्यो फ्याँकिदियो। हामी न्याय चाहन्छौँ।
र अपराधीहरूलाई, बलात्कारीहरूलाई कस्तो न्याय, कस्तो दण्ड दिनुपर्छ?
कडाभन्दा कडा सजाय, फाँसी, फाँसी चाहन्छौँ हजुर।
फाँसी। ठिक छ। र दर्शकवृन्द, यहाँनिर देख्न सक्नुहुन्छ स्थानीय विद्यार्थीहरू, स्थानीय युवा युवतीहरू सबै आएर यहाँनिर बलात्कारीहरूलाई फाँसी देऊ भन्ने माग उठाएको छ। र यहाँनिर देख्न सक्नुहुन्छ गाडीहरू जबरजस्ती जाने कार्य भइरहेको छ र उत्तेजित युवाहरू पनि छ यहाँनिर। र गिन्नीको जुन न्यायको निम्ति यो जुन यो बन्द यहाँनिर एउटा रेली छ, शान्तिपूर्वक रेली। र तपाईँको शुभ नाम के हो?
मेरो नाम हो मेघराज पौडेल।
हजुर, तपाईँ कहाँबाट आउनुभएको?
म कोक्राझार आसामबाट आएको।
आसामबाट।
हजुर।
र जुन यहाँनिर यो जग्गा ओद्लाबाडी भन्छ है, तपाईँले सुन्नुभयो होला घटना।
हजुर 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 हजुर
र हाम्रो 17 वर्षको एउटा नाबालिका नानी गिन्नी विश्वकर्माको यहाँनिर 25 डिसेम्बरको दिन निर्मम हत्या बलात्कार भएर उसलाई रेलवे लिकमा टुक्रा टुक्रा गरेर फ्याँकिदिएको छ है।
हजुर हजुर।
र यो घटनालाई तपाईँ के भन्न चाहनुहुन्छ, यसको कसरी प्रतिवाद गर्न चाहनुहुन्छ र तपाईँ अहिले यही प्रतिवाद र्यालीमा जाममा फस्नु भएको छ, के भन्न चाहनुहुन्छ?
यसलाई यो दोष, हजुर, यो दोषीलाई त उपयुक्त कारबाही हुनुपर्छ। पुलिस प्रशासनद्वारा जो कानुनी प्रशासनद्वारा जो कारबाही हुन्छ त्यो उपयुक्त हुनुपर्छ र दोषीले सजाय पाउनुपर्छ।
र यहाँ तपाईँ एउटा नारी हुनुहुन्छ है, तपाईँ एउटा आमा हुनुहुन्छ, र तपाईँको चाहिँ के भनाइ छ यसमा?
हजुर हजुर हजुर, यहाँ दोषीले चाहिँ एकदम सजाय पाउनै पर्छ। त्यसको लागि हामी पनि साथ दिन्छौँ, बरु हामी यो भिडमा उभिन्छौँ, पर्खिन्छौँ।
Thank you, thank you, thank you, thank you for talking AG News. र यहाँनिर तपाईँहरू हेर्नुहुँदैछ ओद्लाबाडीबाट सिधा प्रसारण र हाम्रो गिन्नी विश्वकर्मा हाम्रो चेली को यहाँनिर 25 डिसेम्बरमा जसरी निर्मम हत्या र बलात्कार भएको थियो, यो एउटा एकदमै निन्दनीय घटना हो। र यसको यहाँनिर प्रतिवादमा तपाईँहरू कहाँबाट आउनु भएको? बाख्राकोटबाट है। र यो एचजी न्युजमा तपाईँहरूलाई स्वागत छ। र जसरी गिन्नी विश्वकर्माको निर्मम हत्या गरेर एउटा कुकुर बिरालो जस्तो गरेर रेलको लिकमा फ्याँकिदिएको थियो है, उसको न्यायको निम्ति चाहिँ तपाईँहरू कति हदसम्म जान चाहनुहुन्छ?
हजुर हजुर, हामी जति सक्दो हामी आफ्नो ज्यान गरेर पनि जान सक्छौँ।
र उसको न्यायको निम्ति चाहिँ उसको अपराधीहरूलाई चाहिँ पक्राउ गरेर चाहिँ कस्तो खालको दण्ड चाहिँ तपाईँहरूले माग गर्नुभएको छ, उनीहरूलाई के सजाय दिँदा ठिक हुन्छ?
फाँसी, अरूको त के हो कसो कि
आजदेखि उपरान्त चाहिँ कसै पनि छोरी चेलीलाई यो घटना नघटोस् भनेर यो हाम्रो गाउँमा
कसैले केही गर्नु न, हात नउठाओस् चाहन्छ हामी। हुनैपर्छ।
फाँसी।
अब एउटा नारीमाथि बलात्कार मात्रै होइन, त्यसलाई कस्तो बिजोग पारेर मारेको छ, त्यसलाई अपराधी जो छ त्यसलाई फाँसी दिनुपर्छ। फाँसी, हामी फाँसीको माग गर्छौँ।
फाँसी नदिई हुँदैन, फाँसी दिने हामी फाँसी दिने।
We want justice! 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 We want justice! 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 गिन्नीलाई न्याय दे! न्याय देऊ, न्याय देऊ! न्याय चाहिन्छ, न्याय देऊ! न्याय देऊ, न्याय देऊ! गिन्नीलाई न्याय देऊ! न्याय देऊ, न्याय देऊ! अपराधीलाई सजाय देऊ! सजाय देऊ, सजाय देऊ! हत्यारालाई सजाय देऊ! सजाय देऊ, सजाय देऊ! बलात्कारीलाई फाँसी देऊ! फाँसी देऊ, फाँसी देऊ!
रेप गरेर कतिजनाले, तर यो आज यहाँ भएपछि हर जग्गामा हुनसक्छ। यसको पनि प्रशासन हुनुपर्छ, यसलाई मार्नुपर्छ, यसलाई सजा दिनुपर्छ, फाँसी हुन्छ, भेट्दै यसलाई गन हान्नुपर्छ, यो हुनुपर्छ। बस, जीवन जस्टिस।
र यो जुन घटना भएको छ एउटा हाम्रो यो मानाबारी चिया बगानमा र एउटा यो दुर्भाग्यपूर्ण घटना हो। बङ्गालमा सायद यो पश्चिम बङ्गालमा पहिलो घटना होला।
पहिलो घटना हो, पहिलो घटना हो।
र हामीले दिल्ली, बम्बई, कलकत्ता, दिल्ली, बम्बई, बिहारमा त हामीले पहिलादेखि सुन्दै आएको, तर हाम्रो गाउँघरमा आज यो घटना भएको छ र आज हामीले यसलाई यसको हामीले यसको दण्ड सजाय दिएर हामीले यसको न्याय पाएन भने भोलिको दिनमा यो घटना मेरो घरमा, सबैको घरमा पनि हुन सक्छ।
सबको घरमा हुन्छ। यसको लागि चाहिँ एकदम यसलाई सजा चाहिँ दिनै पर्छ। यसलाई के गर्यो भने एउटा कुकुर बिरालु।
एक एकजना।
हामी नारीहरू असुरक्षित हामी महसुस गर्दैछौँ। हेर्नुहोस्, जति पनि घरभित्र तपाईँहरू बन्द भएर बस्नुभएको छ, आज यो तपाईँहरू आवाज उठाउनुहोस्, किनभने हामी नारी जाति आज हामी सुरक्षित छैनौँ। छौँ हामी सुरक्षा छैनौँ। That's why we want justice. हामीलाई जस्टिस चाहिन्छ। चाँडोभन्दा चाँडो पुलिस प्रशासनले एक्सन लिनुपर्छ, अपराधीहरूलाई सजा दिनुपर्छ। होइन भने हामी सबै नारीहरू बाटोमा उत्रिनेछौँ। हामी जे पनि गर्न सक्छौँ। हामीलाई एकदम जस्टिस चाहिन्छ। सीमादेखि बाहिर भयो नि, सीमादेखि बाहिर भयो।
फर्स्ट आखिरी पनि होस्, यो पनि फर्स्ट पनि भयो, अब नहोस् यस्तो, अब दोबारा चाहिँ नदौरियोस् यस्तो हाम्रो यता।
एकदम यसले।
र दर्शकवृन्द, यहाँनिर अहिले हामीले यहाँ देख्दैछौँ लाइभ प्रसारण एजी न्युजमा र जनताको माग छ यहाँनिर अपराधीहरूलाई कडाभन्दा कडा सजाय, फाँसी दिया जाओस् भन्ने यहाँनिर उनीहरूले यहाँनिर माग राखेको छ सरकार समक्ष। र अहिले हामीले ओद्लाबारीबाट सिधा प्रसारण गरिरहेका छौँ। यहाँ ओद्लाबारी, डुवर्स वरिपरिका क्षेत्र तथा पहाड तराईबाट आउनुभएका सम्पूर्ण नारीहरू, सम्पूर्ण विद्यार्थीहरू आएर यहाँनिर गिन्नी विश्वकर्माको न्यायको निम्ति एकजुट भएर आवाज उठाइरहेको छ र यसमा अपराधीलाई मृत्युदण्ड दिनुपर्छ, तब मात्र हाम्रो गिन्नी विश्वकर्माले न्याय पाउनेछ भन्दै अहिले हाम्रो नारी महिलाहरूलाई हाम्रो समाजमा अहिले एकदमै खतरा भइसकेको छ, हामीलाई घरबाट निस्किन पनि निकै डर भइसकेको छ भन्ने कुरोहरू उहाँहरूले राख्नु भएको छ। साथै आज हामीले यो अपराधीलाई सही दण्ड दिएन भने भोलिको दिनमा यो घटना तपाईँ हामी सबैको घर घरमा हुनसक्छ, गाउँ गाउँमा हुनसक्छ भन्ने उहाँहरूले यहाँनिर चेतावनी पनि दिएको छ। र एजी न्युजमा हामीले अहिले ओद्लाबारीबाट सिधा प्रसारण गरिरहेका छौँ र तपाईँहरू यो सम्पूर्ण
पुलिस प्रशासनले 9 बजीदेखिको उता जब सबैजना बेलुका सुत्छ, पुलिस प्रशासनले पेट्रोलिङको सही जरुरत छ। हाम्रो यो जग्गा जग्गामा पेट्रोलिङ गर्नु जरुरत छ, किनभने विभिन्न किसिमको घटनाहरू घटिरहेको छ। पहिलोचोटि हो हाम्रो बङ्गालमा यस्तो घटना घटिएको। फेरि हाम्रो छोरीचेलीहरू सुरक्षित छैन यहाँनिर। प्रशासनले, सरकारलाई हामी यो अपिल गर्न चाहन्छौँ, चाँडोभन्दा चाँडो एक्युज चाहिँ पक्रेर चाहिँ चाँडोभन्दा चाँडो सजाय मिल्नुपर्छ।
हुन्छ, thank you, thank you, thank you for talking AG News. र अहिले जसरी त्यो बलात्कारीलाई फाँसीको दण्ड दिया जाओस् भन्ने माग सम्पूर्ण यहाँ जुन यो अहिले प्रोटेस्ट गरिरहनु भएको छ, उनीहरूको माग रहेको छ र सरकारले अब यो घटनामाथि चाँडोभन्दा चाँडो पहल गर्नुपर्नेछ। यसमा उनीहरूले आफ्नो यसमा नजर लगाउनु पर्नेछ, किनभने 25 डिसेम्बरको दिन भएको घटना आज फरवरी 2 तारिक बितिसक्दा पनि लगभग हप्ता दिनसम्म पनि यो केसको कुनै पनि सुनवाई भएको छैन। साथै उक्त घटनामा जीआरपी अनि बङ्गाल पुलिस भन्ने एउटा छुट्टै यहाँनिर क्षेत्र अथवा एउटा टेक्निकल कुरोहरू आएको हुनाले पुलिसहरूले पनि यहाँनिर उनीहरूले सिधै इन्भल्भ हुन नसक्ने कुरोहरू राख्नु भएको छ र यो एउटा दुर्भाग्यपूर्ण कुरो हो। र भारतको विभिन्न प्रान्तहरूमा भइरहेको थियो यस्तो घटनाहरू, निर्भया घटनाहरू। तब सारा भारत देश नै, सम्पूर्ण देश नै निर्भयाको न्यायको निम्ति आएको थियो। र आज जुन यो मानाबारीमा जुन 17 वर्षीय नाबालिग गोर्खे चेलीको जुन निर्मम हत्या र बलात्कार, ग्याङ रेप भएको छ, यो त्यो निर्भया हत्या भन्दा पनि 100 गुणा बढी ठुलो यो हत्या हो भन्ने आज यहाँ प्रमाणित भएको छ। यसर्थ यो हत्यालाई सारा संसारले नै सहयोग गर्नुहोला। यो च्यानलबाट, एजी न्युजबाट तपाईँहरूले यो सेयर गर्नुहोला। तपाईँहरू घरमै बसेर पनि कृपया यो जति सक्दो सेयर गरेर संसारभरि पुऱ्याएर हाम्रो गिन्नी विश्वकर्मालाई न्याय दिलाउन तपाईँहरूले पनि आफ्नो सहभागिता जनाउनुहोस्। नमस्कार दिदी, तपाईँको शुभ नाम?
मेरो नाम कविता गुरुङ हो।
र कविता दिदी, तपाईँलाई एजी न्युजमा स्वागत छ। र जस्तो प्रकारले तपाईँ कहाँबाट आउनुभएको?
म गोरुबथानबाट आएको।
र यहाँनिर जस्तो प्रकारले मानाबारीमा एउटा दुर्भाग्यपूर्ण घटना घटेको छ, यो सायद बङ्गालको निम्ति पहिलो घटना होला।
हजुर।
र यो घटना पनि हाम्रो गोर्खे चेली 17 वर्षीय एउटा नाबालिग नानी, एउटा माइनर नानी, र उसको निर्मम हत्या र ग्याङ रेप भएको छ।
हजुर, हजुर। हजुर।
र यसमा तपाईँहरू एउटा नारीको समूह, एउटा नारी जातिको हिसाबले तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ यही भन्नु चाहन्छु, म आज त्यसै कारणले म गोरुबथानदेखि आज मानाबारीको यो जुन एउटा नारीको लागि के अरे रेली हुँदै थियो र त्यसमा सहभागिता जनाउन आएको। र म एउटा नारीको हैसियतले एकदम बिन्नी हाम्रो एउटा गोर्खे नारी है, यत्रो 25 तारिक घटना भएको, तर आजसम्म उनको न्याय भएको छैन।
2 तारिक फेब्रुअरी।
2 तारिक फेब्रुअरी भइसकेको थियो, त्यो न्याय भएको छैन। र हामी चाहन्छौँ उसलाई एकदम जस्टिस भएको हुनुपर्छ र जुन हत्या अब बलात्कार भएको छ यसको चाहिँ एकदम कडाभन्दा कडा सजाय चाहिँ पुलिस प्रशासनले दिएको हुनुपर्छ। र त्यसले गर्दाखेरि आज यहाँ है हाम्रो रेली अब जुन एउटा भाइहरूले गर्नुभएको थियो, हामीलाई पनि यहाँबाट अब बोलाएको थियो, त्यसले गर्दाखेरि म नारी मोर्चाहरूलाई लिएर आएको छु। र त्यसैले गर्दाखेरि अब नारीको एउटा जुन एउटा होइन हामी गोर्खा नारी यत्रो दिनसम्म अहिले है पुलिस प्रशासनले अहिलेसम्म यत्रो गरेको छैन होइन, 2 तारिक भइसकिसक्यो, यसको केही पनि निर्णय भएको छैन। हामी जस्टिस चाहन्छौँ, किनभनेदेखि हाम्रो नारी हामी चेलीहरू अहिले असुरक्षित छौँ। हाम्रो नानीहरूलाई है हामीलाई एकदम डर लागिरहेको छ। हाम्रो नारीहरूको अब छोरी चेली चाहिँ कसरी हामीले जोगाएर राख्नुपर्ने, हाम्रो अहिले हामीले अहिलेसम्म एउटा लागिसक्यो, सबै स्कुलहरू।
अहिले कलेजहरू पनि लागिसकेको छ, स्कुलहरू नानीहरू घरबाट पनि निस्किन डराइरहेको छ भन्ने हामीले सुन्दैछौँ।
हजुर, हजुर, एकदमै हो, किनभने हामी आमाहरू नै अब डराइरहेको छौँ नि त, कसरी नानीहरूलाई बाहिर निकाल्नु पर्ने। किन भनेदेखि हामीले पहिला त अब टिभीतिर है बाहिर मात्रै सुनेको थियौँ, आफ्नो गाउँघरमा यस्तो है दुष्कर्महरू भनेको सुनेको थिएन, अहिले हाम्रो गाउँघरमा नै आइपुगेको छ। त्यसले गर्दाखेरि एकदमै हामी आमाहरू नै एकदम हामीलाई एकदम के अरे शान्ति छैन होइन। त्यसले गर्दाखेरि चाहिँ हामी एकदम पुलिस प्रशासन जति पनि प्रशासनहरू हुनुहुन्छ उहाँहरूले चाहिँ चाँडोभन्दा चाँडो दोषीलाई चाहिँ एकदम अब अगाडि ल्याएर होइन, बिन्नी नानीको चाहिँ एकदम उयो दिएको हुनुपर्छ, न्याय दिएको हुनुपर्छ र भोलिको दिनमा यस्तो घटना नघटोस्, हामी यही नै चाहन्छौँ।
Thank you, thank you for talking AG News. र यहाँनिर पनि तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न क्षेत्रहरूबाट आउनुभएका महानुभावहरू र यहाँनिर क्यान्डल पनि यहाँ बालिसकेका छन् र हाम्रो गोर्खे चेली गिन्नी विश्वकर्माको आत्माको शान्तिको निम्ति यहाँनिर सम्पूर्ण महानुभावहरू पहाड तराई डुवर्स तथा विभिन्न क्षेत्रहरूबाट आउनुभएका समाजसेवी युवा युवतीहरू नारीहरू सबैले यहाँनिर एकजुट भएर हाम्रो 17 वर्षीय माइनर नानी नाबालिकाको आत्मशान्तिको निम्ति यहाँनिर सबैले आफ्नो आफ्नो हृदयबाट उनको आत्मशान्तिको निम्ति क्यान्डलहरू बालिरहेको छ। र हामीसँग यहाँनिर हुनुहुन्छ है, नमस्कार एकजना।
हजुर, बमजी विश्वकर्मा, म मूर्तिकार। र आज यो हाम्रो मानाबारीमा हाम्रो पहिले प्रथम हो, यो बाहिर सुन्दै थियौँ हामी निर्भया काण्डहरू न्युजमा हेर्थ्यौँ, तर आज हाम्रै घरमा हाम्रै गाउँमा यो घटित भयो र हामी बहुत दुखी छौँ। सबै ओद्लाबाडी शाखा सबै नै डुवर्सभरि जति पनि छन् हामी सबै नै दुखी छौँ र यसको लागि निर्णायक भूमिका सरकारले लिउन् र चाँडोभन्दा चाँडो सजा पनि होस् र बेटी बचाओ र बेटी शिक्षाको लागि जुन प्रकारले ममता सरकारले उम्मिद गरेको थियो त्यो चाहिँ अब एकदमै खतमै बनाइदियो यिनीहरूले। यो राक्षसहरू कहाँ जन्मियो हो, कसरी यो भयो हामीलाई थाहा पनि पाएन। र एउटा शुभ घडीको समयमा कन्यादानको समयमा काका चेको छोरीको बिहा, साथै उहाँहरूलाई सेवाहरू सम्पन्न गर्ने छोरीहरूले यिनीहरूले रातिको किडन्याप गरेर आज यसो निर्णय बहुतै दुखदायी हत्या भएको छ।
र तपाईँलाई के लाग्छ यो जुन आज गिन्नी विश्वकर्माको ग्याङ रेप अनि निर्मम हत्याको केस र जुन निर्भया हत्याकाण्ड थियो, त्यसमा दुईटामा के भिन्नता देख्नुहुन्छ?
हजुर। केही फरक छैन। यो सेकेन्ड स्टेप, यो सेकेन्ड स्टेप हो।
होइन, फरक छ, फरक छ।
यो
त्योभन्दा त 100 गुणा बेसी यहाँनिर उसलाई किनभने उसलाई त रेप गरेर पनि काटेको छ, गालामा काटेको छ, उसलाई विभिन्न यातनाहरू दिएको छ।
बेसी बेसी गुणा भएको छ यो। रेप गरेर मारेको त। यो त बहुत डरलाग्दो घटना हो। यो मतलब यति साह्रो डरलाग्दो घटना हो कि यो चाहिँ जीवनमा हामीले प्रथमबार हेर्दैछौँ यो घटना डुवर्स माझमा। र हजुरको सेवा सम्पन्न पाएकोले गर्दा हामी खुसी छौँ, गर्वित छौँ। चाँडोभन्दा चाँडो यो न्याय होस्, सरकारलाई पनि यो सुनवाई होस्, किनभने छोरीचेलीको लागि सरकारले बहुत कुछ गर्यो, तर आज यही ओद्लाबारीमा ममता सरकारले जुन प्रकारले गरेको थियो सेवा छोरीहरूलाई शिक्षाहरूको लागि, तर आज यहाँनिर फेल खाँदैछौँ हामी। यो शत्रु कसरी चाहिँ राक्षसहरू जन्मियो, हामी आज बहुतै दुखी छौँ। यहाँबाट निस्किने बाटो कसै छैन, किनभने भोलिको दिनमा सरस्वती पूजा छ। यहाँ बाउ आमाले कसरी सरस्वती पूजाको लागि छोराछोरीहरूलाई पढाउँछन्?
अहिले हामीले क्षेत्रवासीहरूकोबाट सुन्दैछौँ कि छोरीहरूलाई ट्युसन पढाउन, स्कुल पढाउन पनि आमा बाबु भएको
बहुतै मुस्किल पर्छ, बहुत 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 चिन्तामा। अब यही नानी, यो बिन्नी विश्वकर्माको आमा बाउहरूले रातिको नाइट ड्युटी गरेर, बगान पनि बन्द, मानावाडी बगान, राति नाइट ड्युटी गरेर दिउँसो खोलाको गिटी, ढुङ्गा कुटेर नानीहरूलाई पढाउँथ्यो। एउटा छोरा एमए पढ्दैछ, एउटा छोरी क्लास 10मा, र दुःख सुख गरेर पनि नानीहरूलाई पढाउने, भरण पोषण गरेर यिनीहरूले गरेको थियो। तर आज चकनाचुर गरिदियो। आमा बाउको मन, हृदय, यो गाउँ समाजको सबैको मन चकनाचुर गरिदिएको छ। त्यसमा सरकारले निर्णायक भूमिका लिइदियोस् र चाँडोभन्दा चाँडो सजायलाई यिनीहरूलाई सास्ती दिउन् भन्ने हामी आशा गर्छौँ।
अब तपाईँलाई हामीले हेर्दा पनि अब तपाईँ एउटा धार्मिक देख्दैछु है, समाजसेवी पनि होला सायद, तपाईँ मूर्तिकार पनि हुनुहुन्छ,
हजुर, यो मूर्तिहरू बनायो, यो सबै।
र तपाईँलाई के लाग्छ, यो जुन हाम्रो गिन्नी नानी छ, जस्तो प्रकारले एउटा उसलाई बलात्कार गरेर निर्मम हत्या गरेको छ, यो दोषीहरूलाई चाहिँ कतिको सजाय चाहिँ सही दण्ड हुन्छ, के लाग्छ तपाईँलाई?
सजा त समाजले अब दिनुपर्छ। समाजले अब समाजको आवाजै हो यो सजा हो। समाजले जुन, कानुनले त अब सरकारले अब निर्णय भूमिका लिनुपर्छ।
तपाईँको लागि चाहिँ के दण्ड चाहिँ यिनीहरूलाई उचित
मेरो लागि त अब यो त अब जीवनभरिको लागि एकदम उनीहरूलाई अब कारादण्ड, कारावास होस्।
र अहिले भर्खरै हामीले विभिन्न नारीहरूसँग पनि बात मार्यौँ, उनीहरूले भन्छ फाँसीको सजाय दिनुपर्छ यसलाई।
फाँसी भन्दा फाँसी त त्यो त मारेर गइहाल्छ, तर यिनीहरूलाई त कारादण्ड जीवनभरिको लागि सजा होस्, कारावास होस्।
कारावास। कालापानी।
कालापानी।
तपाईँको शुभ नाम?
बम्जी विश्वकर्मा।
ओके, हुन्छ, thank you for talking HG News. हवस्, धन्यवाद।
बम्जी विश्वकर्मा हो।
र दर्शकवृन्द, यहाँनिर अहिले हामी ओद्लाबाडी यो बजार, हाँ? र यहाँनिर स्थानीय हामीले लेडिजहरू पनि यहाँ हुनुहुन्छ है। तपाईँलाई दार्जिलिङबाट आउनुभएको है।
स्थानीय होइन, म दार्जिलिङ।
हजुर, तपाईँको शुभ नाम?
मेरो बिन्द्या डुक्पा।
बिन्द्या डुक्पा। र तपाईँ दार्जिलिङबाट आउनुभएको है। र तपाईँ यहाँनिर यो तपाईँ यो आज जुन गिन्नी विश्वकर्मा बहिनीको यो हत्याकाण्डको विरोधमा आउनु भएको है, र तपाईँलाई के लाग्छ, एउटा हाम्रो सानो 17 वर्षको एउटा नानी, माइनर नानी हो है, उसको बुद्धि पनि आएको छैन, हुँदैन 17 वर्षमा, र यस्तो नानीलाई अब जसरी ग्याङ रेप गर्यो, तत्पश्चात उनीहरूले निर्ममतापूर्वक उसको शरीरलाई हत्या गरेको छ, काटेर, टर्चर गरेर है। र यसमा चाहिँ तपाईँ एउटा नारी, एज अ नारी तपाईँ के भन्न चाहनुहुन्छ?
मास्क खोल्दा हुन्छ? यसमा त दोषीहरूले त सजाय त पाउनु नै पर्छ। हुनु त अब देशमा निर्भया काण्डपछि है, दोषीहरूको लागि अब जुन एउटा फाँसीको पनि एउटा सजायको उयो भयो है, प्रावधान छ, उनीहरूले सजाय पनि पायो। तर पनि यता अहिलेसम्म यो बलात्कारको उयो चाहिँ काण्ड चाहिँ अहिलेसम्म रोकेको छैन है। र मलाई चाहिँ कस्तो लाग्छ भने सजाय त हुनैपर्छ उनीहरूलाई, निश्चय नै हुनैपर्छ। किनभने यसले यो समस्याको समाधान त होइन सजाय त, तर पनि यसले केही हदसम्म मान्छेलाई यो यस्तो काम गर्नुबाट चाहिँ अलिकति कडा कानुन छ भने अलिकति उनीहरूलाई डरले चाहिँ अलिकति रोकथाम गर्छ भन्ने हो। तर मलाई लाग्छ यो चाहिँ सामाजिक एउटा चेतना र एउटा जागरणको नै एउटा आवश्यकता छ। जस्तै कडा कानुन फाँसी दियो अब निर्भया उसलाई, र पनि यो काण्ड रोकेको छैन, यतानिर रोकेकै छैन। र यसले गर्दाखेरि चाहिँ कस्तो लाग्छ भने यो चाहिँ एउटा सामाजिक एउटा जागरुकताको एउटा चेतनाको नै एउटा अभाव छ है। हामीले चाहिँ हाम्रो घरमा होइन, हाम्रो छोराहरूलाई जसरी हामी छोरीहरूलाई एउटा के अरे संस्कार हामी दिन्छौँ है, छोरीले यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन, छोरी के अरे ठिक समयमा आउनुपर्छ, यस्तो त्यस्तै संस्कार चाहिँ हामीले छोराहरूलाई पनि दिनुपर्छ कि नारीहरूलाई चाहिँ अब इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। नारी चाहिँ एउटा यो यौन शोषणको उनीहरू वस्तु होइन भन्ने कुराहरू चाहिँ त्यो संस्कार चाहिँ हामीले नारीलाई इज्जत गर्ने है, त्यो संस्कार चाहिँ हामीले घरबाट नै छोराहरूलाई दिनुपर्छ। यो एउटा सामाजिक एउटा जागरण, एउटा चेतना चाहिँ दिनुपर्छ होला जस्तो चाहिँ लाग्छ। तर जुन कानुनले जुन सजायहरू दिएको छ, यसले पनि केही हदसम्म चाहिँ रोकथाम चाहिँ गर्छ। दोषीलाई चाहिँ यो चाहिँ सजाय चाहिँ हुनु नै पर्छ कि भोलिको दिनमा चाहिँ फेरि गिन्नी एउटा कडा सजाय नै हुनुपर्छ, जसले गर्दा चाहिँ भोलि गिन्नी के अरे विश्वकर्मा बहिनीलाई जस्तो अर्को है हाम्रो नानीहरूलाई चाहिँ यस्तो दुष्कर्म गर्ने उस दुस्साहस चाहिँ नगरोस्। हजुर।
र तपाईँले कुरा जुन राख्नुभयो एकदम सही कुरा हो।
कानुनले दण्ड दिन त दिइरहेकै छ, तर त्यसले मात्र पनि हुँदैन, किनभने यो हाम्रो समाजमा हाम्रो छोराहरूलाई चाहिँ विशेष गरी घरबाट नै आमा बाबुले नै एउटा संस्कार दिनुपर्छ। त्यसकै अभावको कारण नै यस्तो घटनाहरू घट्ने गर्छ है। र तपाईँले आफ्नो समय हामीलाई एजी न्युजलाई दिनुभयो। तपाईँको शुभ नाम के भन्नुभयो?
मेरो बिन्दिया डुक्पा।
हुन्छ, धेरै धेरै धन्यवाद।
गोर्खाल्यान्ड एक्टिभिस्टको।
ए, तपाईँ गोर्खाल्यान्ड एक्टिभिस्ट। हजुर, हजुर, मलाई किशोर दाजुले पनि फोन गर्नुभएको थियो है। हुन्छ, हुन्छ।
र म र मेरो छोरी र एकजना हाम्रो भाइ, कालिम्पोङको भाइ।
हजुर, हजुर, हजुर। ए, हजुर।
मैले पनि यहाँ आज यो र्‍यालीमा भाग लिएर नारा जुन लाएँ, मलाई एउटा आत्मसन्तुष्टि एउटा भएको छ, किनभने मेरो पनि गिन्नी शर्मा जस्तै छोरी छ, होइन, विश्वकर्मा जस्तो। र यसले गर्दाखेरि चाहिँ तर प्रशासनले चाहिँ पक्षपात चाहिँ गर्नु हुँदैन। यो जो दोषीहरू छ, यिनीहरूमाथि चाहिँ आजको जुन एउटा विराट एउटा र्‍याली निक्लेको छ, यो र्‍याली चाहिँ प्रशासनलाई एउटा चेतावनी हो। उहाँहरूले चाहिँ कुनै पनि पक्षपात नगरिकन यो दोषीहरूलाई चाहिँ झट्टैभन्दा झट्टै उनीहरूले चाहिँ कारवाही गरेको हुनुपर्छ। र यो एरियामा एउटा शान्ति ल्याउने एउटा दायित्व चाहिँ यो प्रशासनको हो कि जसमा भोलिको दिनमा चाहिँ यो यहाँको प्रशासनिक यो जुन चाहिँ व्यवस्था छ, यो चाहिँ अस्तव्यस्त चाहिँ नहोस्, किनभने सानो कुराले गर्दा नै बढेर त्यो ठुलो पनि हुनसक्छ। आजको यो र्‍यालीलाई हेरेर यो चाहिँ चेतावनी हो प्रशासनलाई, प्रशासनले झट्टैभन्दा झट्टै त्यो दोषीहरूलाई चाहिँ सजाय दिएको हुनुपर्छ।
Thank you, thank you for talking AG News. र यहाँ तपाईँको छोरीसँग नि एकछिन बात मारौँ है। ए, अब तपाईँलाई एजी न्युजमा स्वागत छ है। तपाईँको शुभ नाम?
मेरो नाम श्रुति तामाङ।
श्रुति। श्रुति, र तपाईँ एज अब तपाईँ पनि युवती है, एउटा वुमन्स, र आज जुन प्रकारले हाम्रो एउटा गोर्खे चेली है, 17 वर्षको नानी एउटा, जसको चाहिँ भनौँ भने बुद्धि पनि राम्रो खुलिएको हुँदैन, क्लास 10 पढ्दै गरेको, र उसको जुन मानाबारीमा एउटा जस्तो प्रकारले अब ग्याङ रेप गरियो है, अनि उसलाई एउटा ब्रुटली उसको हत्या भएको छ है। यसमा तपाईँ एज अ वुमन है, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो सोसाइटीलाई, गभर्मेन्टलाई के भन्न चाहनुहुन्छ?
अब प्रायः जस्तो है, अब यस्तो बलात्कारहरू हुँदाखेरि त्यहाँदेखिको मान्छेले समाजमा चाहिँ के कुरा गर्छ, त्यो केटी कस्तो थियो, पहिला त्यो कुरा आउँछ है, प्रायः मान्छेले त्यस्तो कुरा गर्नुहुन्छ। तर यहाँ त केटीको कुरा त होइन नि त, तर बलात्कारको चाहिँ बेसी कुरा गर्नुपर्ने बलात्कारी भन्दा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। अब एज अ, हजुर, बलात्कारीको चाहिँ अब बेसी कुरा गरिनुपर्ने। हामी समाजमा बसेपछि एउटा छोरी मान्छे भएपछि हामीलाई त आमा बाउले सिकाउँछ नि, तर छोरालाई चाहिँ आज किन सिकाउँदैन त? उनीहरूलाई पनि त सिकाउनु पर्ने हो नि त। हेर्नु, यो केटीलाई यसरी हेर्नु हुँदैन, तिमीले यसरी इज्जत गर्न सिक्नुपर्छ, तिम्रो घरमा जस्तो तिम्रो आमा छ, उनीहरूको पनि त घरमा कोही छ, त्यसरी भन्नुपर्ने हो। तर अब आज त्यो कुराहरू एउटा सोसाइटीमा एउटा जुन चाहिँ त्यो थट्स नभएकोले गर्दा होला आज यस्तो भइरहेको छ, मलाई त्यस्तो लाग्छ।
तपाईँको भनाइ चाहिँ हाम्रो सोसाइटीमै नै चेन्जेस ल्याउनुपर्छ, हाम्रो मानसिकताहरू बदलिनुपर्छ। किनभने एउटा छोरीलाई घरमा आमाले त धेरै स्ट्रिक्ट गरेको हुन्छ नि त, उसलाई बाहिर जाँदा यसरी गर, यसरी गर, तर त्यो वेयरएज छोरालाई फेरि त्यो कसैले केही भनेको हुँदैन, सिकाएको हुँदैन। That means अब हाम्रो समाजबाट छोरा र छोरीको भिन्नतामा चाहिँ डिफरेन्स चाहिँ ल्याउनु भएन, सेम सम्झिनु पर्यो। त्यसले गर्दा पनि यस्तो घटनाहरू घटिरहेको छ। Okay, thank you, thank you for talking AG News है। र दर्शकवृन्द, सही कुरा यहाँनिर अहिले जान्नमा आयो। जसरी हाम्रो समाजमा मानिसहरूले, हाम्रो समाजको हाम्रो आमा, प्रत्येक आमा, घर घरको हरेक आमाको पनि यो दायित्व हुन्छ कि उनीहरूले आफ्नो छोराहरूलाई, जसरी छोरीलाई हरेक कुरोको उनीहरूलाई सतर्कता घरमै गराएको हुन्छ, छिटो आइज, अप्ठ्यारो हुन्छ, साँझमा ढिलो नआइज, डर हुन्छ। त्यसरी नै यदि छोराहरूलाई पनि हामीले सानादेखि नै आमाले यस्ता कुराहरू सिकाएर उनीहरूलाई पनि हामीले संस्कारहरू सिकायो भने अवश्य पनि यस्तो घटनाहरू केही हदसम्म पनि कन्ट्रोल हुन सकिन्छ। न कि सरकारले बनाएको कानुनको डरले फाँसीको सजायले मात्र यस्ता घटनाहरू हाम्रो समाजमा रोकिन्छ। र तपाईँहरू हेर्दै गर्नुहोस् एजी न्युज र अहिले हामीले तपाईँहरूलाई यो ओदलाबारीबाट सिधा प्रसारण गऱ्यौँ। र तपाईँहरूले जति पनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ, सम्पूर्ण विश्वभरि छरेर बस्नुभएका, यो गिन्नी विश्वकर्मा बहिनीलाई न्याय दिलाउनको निम्ति, गिन्नीको न्यायको निम्ति कृपया तपाईँहरू यहाँ उपस्थित हुनु नसके तापनि, तपाईँहरूले यहाँ क्यान्डल बाल्नु नसके तापनि, तपाईँ यो र्‍यालीमा उपस्थित भएर नारा जुलुस लाउन नसक्नु भए तापनि तपाईँहरूले कृपया आफ्नो फेसबुक, आफ्नो युट्युबबाट एक एक सेयर गरेर सम्पूर्ण विश्वभरि यो फिजाइदिनुहोस्, ताकि हाम्रो पीडिता नानी गिन्नी विश्वकर्माले न्याय पाउन सकोस्। साथै सरकार समक्ष यो पुग्न सकोस्, तपाईँले यति सेयर गरिदिनुहोस् कि मुख्यमन्त्री समक्ष पुग्न सकोस्, प्रधानमन्त्री समक्ष यो घटनाहरू पुग्न सकोस्। किनभने हाम्रो गाउँठाउँको यो सानो मानाबारी एउटा चिया बगान सानो ठाउँको कुरोहरू हो र यसलाई ठुला ठुला सरकारहरूले यसलाई देख्दैनन्, अनदेखा गर्छन्। आज दिल्लीमा, युपीमा, बिहारमा भएको भए नालीभित्र झरेको गाईको पनि 24 घन्टा राष्ट्रिय च्यानलहरूले लाइभ गरेर त्यसलाई देखाएको हुन्छ। तर आज यहाँ कुकुर बिरालोको मौत भएको छ हाम्रो एकजना गोर्खे चेली, तर आजसम्म यसको सुइको पनि राष्ट्रिय स्तरमा कसैले पाएको छैन होला। त्यसैले म तपाईँहरूलाई यो निवेदन गर्दछु, कृपया यस्तो कार्यक्रम हाम्रो यो गिन्नी विश्वकर्माको निम्ति, न्यायको निम्ति तपाईँहरूले सक्दो, जति सक्दो एक एक सेयर गरेर एजी न्युजलाई लाइक सेयर गरिदिनुहोस् होला भन्ने बिदा तपाईँहरूलाई निवेदन गर्दै म अहिलेको निम्ति तपाईँहरूदेखि बिदा लिन चाहन्छु र फेरि म तपाईँहरू समक्षमा यहाँबाट नयाँ अपडेट लिएर उपस्थित भएको हुनेछु। जय हिन्द, जय गोर्खा, जय गोर्खाल्यान्ड।